नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नमा एकजना हामीले स्पेसल गेस्ट लिएर आएका छौँ र आज हाम्रो गेस्ट नेपाली म्युजिक इन्डस्ट्रीबाट हुनुहुन्छ। उहाँ जुना प्रसाईजी हुनुहुन्छ। उहाँले 12 वर्षभन्दा लामो समय नेपाली म्युजिक इन्डस्ट्रीमा बिताइसक्नु भएको छ। उहाँको साङ्गीतिक यात्राको बारेमा र नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जुनाजी, स्वागत छ प्रोग्राममा।
Thank you so much. नमस्ते, न्युज 24 टेलिभिजन अन गरिरहनुभएका सम्पूर्ण दर्शकलाई म गायिका जुना प्रसाईको नमस्कार।
जुनाजी, आज संयोगले 2560औं बुद्ध जयन्ती परेको छ।
हजुर हजुर
संसारभरि शान्तिको सन्देश दिने गौतम बुद्ध, सिद्धार्थ बुद्धको, र त्यही अवसरमा चाहिँ एउटा शान्ति सम्बन्धी, बुद्ध सम्बन्धी गीत गाएर कार्यक्रम सुरुवात गर्न अनुरोध गर्छु।
हजुर, एकदमै गौतम बुद्धको जयन्ती आज होइन, एकदमै खुसी लाग्यो यहाँ आउनु पाएँ एउटा टक सोमा। अब म गायिका भएको हिसाबले बोल्नुभन्दा नि गाउनु नै जसले पनि त्यही गर्नुहुन्छ।
शान्ति सम्बन्धी कुनै पनि, बुद्ध सम्बन्धी कुनै पनि गीत।
हजुर हजुर, मलाई एकदमै हाम्रो लेजेन्ड भक्तराज आचार्य सरको गीत चाहिँ एकदम मनपर्छ, जहाँ छन् बुद्धका आँखा, किनभने सबैले त्यो बुद्ध भन्ने बित्तिकै त्यो आउँछ होइन। सानो टुक्रा यहाँहरूको लागि, सम्पूर्ण दर्शकहरूको लागि, सम्पूर्ण नेपालीको लागि सुनाउन चाहन्छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। Thank you.
धेरै धन्यवाद जुनाजी, धेरै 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 धन्यवाद।
Thank you.
भनौँ न गीत अब तपाईँले धेरै किसिमका गीत गाउनुभएको छ, कुनै अब भनौँ न डुएट सङ हुन्छ, मायाप्रीतिका गीत हुन्छन्, कुनै लोकगीत, कुनै आधुनिक गीत होइन, यस्ता गीत भनौँ न जो चाहिँ कालजयी हुन्छन्।
हजुर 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 हजुर।
हो, यस्ता गीतहरूले चाहिँ नि अब कसरी प्रेरणा दिन्छन् तपाईँहरूलाई पनि, भनौँ न एउटा नयाँ पुस्ताका गायक गायिकाहरूलाई पनि?
त्यो अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हामीले आफ्नो तर्फबाट जहिले पनि बेस्ट दिन खोजिरहेको हुन्छ। हामीलाई पनि लाग्छ कि जस्तै अरुणा लामा म्यामहरूले गाउनुभएको गीतहरू अहिलेसम्म हामीले फलो गरिरहेको हुन्छ। नारायण गोपाल सरले गाउनुभएको गीत, भक्तराज आचार्य, दीप श्रेष्ठ दाई, उहाँहरूले गाएको गीत हामी अहिले जुन कम्पिटिसन अथवा काहीँ ल अनप्लग गाउँ न, सबैजना रमाइलो गरेर गाउनु भन्यो भने अहिलेको भन्दा त्यतिखेरको गीतहरू आइरहेको हुन्छ र हामीले पनि त्यही कोसिस गरिरहेको हुन्छौँ। तर अब अहिले चाहिँ कस्तो भने ट्रेन्ड अलिकति चेन्ज भएको हुनाले अलिकति फरक किसिमको गीतहरू आइरहेको छ होइन। हाम्रो कोसिस चाहिँ हमेसा सम्पूर्ण आर्टिस्टहरूको चाहिँ हाम्रो गीत पनि एउटा जीवन्त होस्, कालजयी होस् कि हाम्रो पछाडि आउने जेनेरेसनले हाम्रो गीतलाई फलो गरोस् भन्ने हाम्रो चाहिँ सोच हमेसा भइरहेको हुन्छ। हामीले त्यही दिने कोसिस चाहिँ गरिरहेको हुन्छौँ।
जस्तै भनौँ न त्यो गीतलाई गाउँदाखेरि अब कस्तो किसिमको अनुभूति हुन्छ, भनौँ न त्यो गीतलाई पनि कतिको न्याय गर्न सक्यो अथवा कुन लेभलमा पुगेर गाउन सक्यो अथवा मैले ठ्याक्कै त्यस्तै गाउन सक्यो भन्ने जस्तो अनुभव केही हुन्छ?
हजुर, लाग्छ त्यस्तो, किनभने उहाँहरूको गीतहरू गाउँदाखेरि हामीले एउटा भिन्न किसिमको टेस्ट पाइरहेको हुन्छ होइन। किनभने हामीले रियाज त्यसैमा पाइरहेको हुन्छ, हामीले हार्मोनियम मात्रै त्यो गीत गरे हरेक कुराहरू त्यो गीतभित्र पाइरहेको हुन्छ होइन। अनि हामीले त्यहीबाट चाहिँ केही कुराहरू अहिलेको हामीलाई कसैले गीत गाउन दिँदाखेरि त्यो कुराहरू हामीले निकाल्ने कोसिस गरिरहेको हुन्छौँ। यस्तो भइदियो हुन्थ्यो, किन पहिलाको प्याटर्नको गीतहरू अहिले अलिकति हराउँदै गएको हो कि, हामीलाई पनि त्यो फिल भइरहेको हुन्छ क्या। त हामीले त्यो भित्र हामीलाई एक किसिमको फिल चाहिँ हुन्छ त्यो किसिमको गीतहरू गाउनको लागि चाहिँ।
हजुर, हजुर, तपाईँको विगततिरै फर्क्यौँ होइन, तपाईँ रियालिटी सोबाट तिम्रो सुर मेरो गीत गाएर चाहिँ त्यो प्रतियोगिताबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको, भनौँ न त्यो चाहिँ रियालिटी सोमै प्रवेश चाहिँ नि कसरी भयो, कसरी वातावरण मिल्यो, कस्तो थियो त्यति बेलाको प्रतिस्पर्धा, के भन्दैन?
हजुर, एकदमै कस्तो भने त्यतिखेर त अब एउटा फर्स्ट रियालिटी सो टेलिभिजनको तिम्रो स्वर मेरो गीतै थियो। त्यतिखेर म्युजिकल सो कुनै पनि थिएन। म त भर्खर काठमाडौँ आएको थिएँ, आफ्टर एसएलसी यहाँ आएको थिएँ। त्यतिखेर त्यो सो हुँदाखेरि चाहिँ अब हामीलाई त कस्तो भने काठमाडौँ जस्तो ठाउँमा आफन्त कोही नभएको, म्युजिकमा स्ट्रगल गर्ने एउटा सिङ्गर बन्न आएको, फ्यामिलीले सपोर्ट गरेर पठाउनु भएको। अनि त्यतिखेर चाहिँ कस्तो भने नयाँ हामीसँगैको आर्टिस्टहरू सबैजना क्या खुसी हुनुभएको थियो भनौँ न। त्यो एउटा भिन्न किसिमको सो थियो कि अहिले पनि मलाई जहाँ जाँदाखेरि पनि हजुरले पनि आज मलाई त्यही कुरा निकाल्नुभयो होइन, जहाँ जाँदा पनि त्यतिखेर मैले गाएको गीतहरू मान्छेले वाच गरिरहेको छ क्या, अहिलेसम्म त्यो गीतहरू रिमाइन्ड भइरहेछ भनौँ न। अनि एउटा सो भएको हिसाबले एकदमै राम्रो थियो त्यतिखेर, किनभने एउटा प्लेटफर्म मान्छेलाई एउटा म्युजिक क्षेत्रमा लाग्ने प्रतिस्पर्धीहरूको लागि चाहिँ एउटा एकदमै राम्रो ठुलो अपर्च्युनिटी थियो त्यतिखेर चाहिँ।
जस्तै त्यति बेलाको रियालिटी सोले धेरैलाई अवसर दियो होइन, तर अब अहिले हेर्दाखेरि समय धेरै परिवर्तन भइसकेको छ, तैपनि अब अहिले पछिल्लो समय आएका रियालिटी सोहरूले चाहिँ नि त्यति बेलाका तपाईँहरू सहभागीहरू जति इस्टाब्लिस हुनुभयो म्युजिक इन्डस्ट्रीमा, तर त्यही लेभलमा चाहिँ नि स्थापित गराउन सकेका छैनन्, किन होला?
हजुर हजुर, एकदमै। त्यो पनि कमर्सियल भइसक्यो सबै कुराहरू, किनभने कुनै पनि सोहरू आजकल कस्तो भइरहेछ नि, त्यतिखेर चाहिँ पुरै क्या डेडिकेट भएर लाग्ने, यसबाट चाहिँ म एउटा राम्रो आर्टिस्ट निकाल्छु होइन, सो पनि कन्टिन्यू। अहिले त कस्तो हुन्छ भने मैले पनि एक दुईवटा सोहरूमा जज गरिरहेको थिएँ टेलिभिजन, कस्तो भने फाइनेन्सियली प्रब्लम हुने बिचमा जाँदा जाँदै अनि त्यो सो नै स्टप भइदिने, अनि त्यसो हुँदाखेरि त कलाकारहरूलाई पनि गाह्रो हुन्छ नि त होइन। हरेक कुराहरूले गर्दाखेरि चाहिँ अहिले धेरै प्रोफेसनल भइसक्यो। नयाँ आर्टिस्टहरू पनि कस्तो भने अलिअलि पैसा भयो भने रेकर्ड गर्ने, भिडियो गर्ने, अहिले धेरै टेक्निकल प्रब्लम भन्नाले फेसिलिटिजहरू आएको छ होइन। अनि त्यो हिसाबले कहाँ अब रियालिटी सोमा जाने, कहाँ कम्पिटिसन हाऱ्यो भने कहाँ मेरो अब ऊ भइहाल्छ नि, म हारेको भन्ने हुन्छ, त्यो किसिमको एउटा मानसिकता पनि अहिलेको जेनेरेसनमा त्यस्तो फिल हुन्छ क्या मलाई कहिलेकाहीँ चाहिँ क्या। अब पैसा छ म गीत रेकर्ड गर्छु, गीत रेकर्ड गर्नु कुनै ठुलो कुरा होइन, एकदमै इजिली भइसक्यो क्या म्युजिक भन्ने कुरा चाहिँ अहिले चाहिँ। त्यतिखेर चाहिँ सिक्नुपर्छ, मैले सारेगम सिक्नुपर्छ, मैले कोही गुरु बनाउनुपर्छ, उहाँहरूले जस्तो एउटा मलाई वे दिनुहुन्छ त्यो वेमा जानुपर्छ भन्ने थियो, अहिले त्यो छैन क्या,
भनेपछि तपाईँहरूको पालाको जतिको त्याग समर्पण चाहिँ नि अहिलेको प्रतियोगीहरूमा।
कम भएको होइन। सबैजनामा त्यस्तो हुँदैन, सबैलाई म ब्लेम पनि गर्दिनँ, तर धेरैहरूमा चाहिँ त्यो एउटा प्रब्लम कस्तो भइरहेछ भने सिक्न पर्दैन, अब युट्युबबाट गीतहरू गरेर गिटार अलिअलि बजा, अहिले त कस्तो भने अटो ट्युन चलाउने सिस्टम छ, सुर लागेन अलिकति श्रुतिहरू सुर पनि उ भइरहेछ, तर त्यो एउटा लङ वेमा चाहिँ जाँदैन जस्तो लाग्छ कि, एउटा सर्ट टाइमको लागि चाहिँ हुन्छ त्यस्तो कुराहरू चाहिँ।
अनि पहिलो एल्बम तपाईँले नजिक निकाल्नुभयो र नजिकको तपाईँको गीत नदेखेको भए हुन्थ्यो, त्यो गीत आजसम्म पनि चाहिँ सम्झिन्छन् तपाईँलाई त्यही गीतको माध्यमबाट होइन?
हजुर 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 हजुर, एकदमै एकदमै हजुर।
त्यो गीत चाहिँ कसरी सिर्जना भयो भनिदिनु?
एकदमै त्यो गीतको चाहिँ कस्तो राम्रो कहानी छ क्या। म हाम्रो राजु सिंह दाईको घरमा चाहिँ हामीले एउटा सानो रुम लिएको थियौँ बेस्टोन भनेर, अनि हामी सम्पूर्ण अझ सिन्धु मल्लदेखि लिएर हामी ग्रुपहरूले चाहिँ एउटा जाने बस्ने अनि सबैजना भेटघाट गर्ने, गीत सुनाउने गाउने त्यस्तो खालको एउटा माहौल भएको थियो। अनि रोशन राज गुरुङ भन्ने हाम्रो दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा यो गीत देखाउनु भयो, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन नि धराउने थिएन भन्ने। अनि मैले यस्तो शब्द हेरेँ, मलाई कस्तो राम्रो लाग्यो। अनि दाई मलाई यो गीत एकदम मन पऱ्यो, म एकदम नयाँ थिएँ, रेकर्ड गर्छु, मलाई एउटा गीत रेकर्ड गर्नु मन छ अब भनेपछि अनि दाइले ठिक छ म कम्पोजिसन गर्छु भनेर भोलिपल्ट ल्याएर आउनुभयो। उहाँले चाहिँ कस्तो भने नदेखेको भए हुन्थ्यो तिमीलाई यस्तो गीत गर्नुभयो क्या। दाइ होइन के एउटा केही मिस भइरहेछ, यो शब्दले यस्तो मागेको छैन, अझै अलिकति पप प्याटर्न अलिकति ब्लुज टाइपको गीत चाहिँ गरौँ भनेपछि अनि एक दुई दिन टाइम दियो भन्नु, पछि नदेखेको यस्तो भयो क्या। फाइनली रेकर्ड गरेँ, रेकर्ड गरेर पनि म एकदम नयाँ, त्यत्तिकै त्यो गीत चाहिँ थन्किराख्यो भने मैले एल्बम गर्न सकिनँ होइन, एफएममा पनि मैले दिन सकिनँ, त्यत्तिकै बसेको बसेको भरे त्यो गीत रेकर्ड गरेको 3 वर्ष पछाडि मात्रै एल्बम गर्ने प्लानिङ भए पछाडि त्यो गीत चाहिँ फाइनली अनि फेरि हजुर फेरि रि-रेकर्ड गरेँ।
आफ्नो एल्बममा लिएर आउनुभयो।
मेरो भोइस एकदम बेबी भोइस त्यतिखेर पातलो थियो, अनि रेकर्ड गरेर अनि पछि एल्बम गर्ने धौलागिरीसँग कुरा भएर एल्बम रिलिज भएको पनि 8 महिना पछाडि भिडियो रिलिज भयो जब, अनि चाहिँ एउटा भनौँ न त्यो गीतले चाहिँ एउटा ठाउँ पाएँ, मेरो लाइफको एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट सुरु भयो।
जस्तै अहिले पनि तपाईँले अब नयाँ गीतहरू गाइरहनु भएको छ भनौँ न, तपाईँ जस्तै अरूको पनि गायक गायिकाको जीवनमा चाहिँ पुरानो गीतले चाहिँ उहाँहरूलाई स्थापित गराउँछ र अहिले पनि त्यही गीत गाइदिने चाहिँ अनुरोध गर्नुहुन्छ होइन, कस्तो अनुभव हुन्छ क्या?
हजुर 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 हजुर
नयाँ गीत तपाईँको भर्खर निक्लिया हुन्छ, त्यसको प्रमोसन गर्ने चाहना हुन्छ तपाईँलाई, त्यो गीत चाहिँ पपुलर भइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ, तर दर्शक श्रोताहरूको चाहिँ भनौँ न अझ मिडियामै पनि त्यो पुरानै गीत चाहिँ नि बजाइदिए हुन्थ्यो अथवा गाइदिए हुन्थ्यो भन्ने किसिमको चाहना देखिन्छ, कस्तो लाग्छ त्यस्तो हुँदाखेरि?
हो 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 हजुर हजुर हजुर। खुसी पनि लाग्छ किनभने त्यो गीत अहिलेसम्म एउटा जनमानसमा झुन्डिरहेको हुन्छ। म जहाँ गए पनि अब कहिलेकाहीँ त आ नगाउँ होला नयाँबाट सुरु गरौँ भने होइन, नदेखेको चाहिन्छ भने कहिलेकाहीँ एकपल्ट दुईपल्ट तिनपल्टसम्म मैले गाउनुपर्ने हुन्छ होइन। एकदमै खुसी लाग्छ किनभने मलाई एउटा साङ्गीतिक आकाशमा जुना प्रसाई भनेर चिनाउने गीत त त्यही नै हो। त्यो गीत अहिलेसम्म सम्झिनुहुन्छ भने चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या। अनि त्यो गीत चाहिँ मैले जहाँ पनि प्रायः स्टार्टिङमा त्यो गीत गाउनै नै पर्छ क्या। दुईवटा गीत गाउनु पऱ्यो भने मैले त्यो गीत छोडेर अरू गीत गाउनु भने एउटा टुक्रा विदाउट ट्र्याक भयो भने मैले गाएर सुरुवात गर्छु, खुसी लाग्छ।
भनेपछि आज पनि त्यो खुसी अब हामीसँग पनि बाँड्न अनुरोध गर्छु।
हुन्छ, ठिक छ। यहाँहरूको लागि, सम्पूर्ण दर्शकहरूको लागि सुनाउन चाहन्छु। गीतकार चाहिँ हुनुहुन्छ हाम्रो दलसिंह अकेला, सङ्गीतकार रोशन राज गुरुङ।
नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन। Thank you,
धेरै धन्यवाद जुनाजी, फेरि धन्यवाद।
thank you so much यहाँलाई।
अनि तपाईँ त्यो नजिक एल्बम भनौँ न, तपाईँले करिब करिब 3 वर्ष लाग्यो भन्नुभयो निकाल्न होइन, के के कस्ता अप्ठ्याराहरू थिए जसले तपाईँलाई एल्बम त्यति बेलाको समय परिस्थिति वा तपाईँको आफ्नै व्यक्तिगत कारणले गर्दा त्यति ढिला लाग्यो?
हजुर, समय परिस्थिति भन्दा पनि एउटा त्यतिखेर म एकदमै नयाँ एउटा स्टुडेन्ट होइन, पढिरहेको, काठमाडौँ जस्तो ठाउँमा हरेक कुरा हुन्छ, फाइनेन्सियली प्रब्लम पनि हुन्छ, किनभने एल्बम गर्न not a joke. त्यतिखेर अब अडियो क्यासेटको जमाना थियो, 5वटा 6वटा 7वटा गीतहरू त राख्नै पर्थ्यो, अनि भिडियो पनि आइसकेको थियो। मैले त्यतिखेर गर्ने बेला भिडियो चाहिँ एउटा गीत चाहिँ गर्नै पर्ने भएको थियो। अनि त्यो मलाई एउटा मान्छे कस्तो भने मलाई एउटा बाटो देखाइदिने मान्छे पनि कोही पनि थिएन नि त, म एकदमै नयाँ यहाँ, अनि त्यो भएर चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। तर फाइनली मलाई हाम्रो हेम सुवेदी दाई, कान्तिपुरको हेम सुवेदी दाई अनि जस्तै सरोसी दाईलाई चाहिँ मैले भेटेपछि उहाँहरूले चाहिँ धौलागिरी क्यासेट सेन्टरको लागि हाम्रो इन्द्र दाईसँग कुरा गर्नुभएको थियो। अनि उहाँले गीतहरू एक दुईवटा सुने पछाडि ल आधी गीत म रेकर्डिङ गरिदिन्छु, आधी तपाईँ गर्नुहोस्, अनि एउटा भिडियो म गरिदिन्छु भन्ने हिसाबले चाहिँ म खास कम्पनी मार्फत गएँ र धौलागिरी क्यासेट सेन्टरले मलाई हेल्प गरेको पहिलो एल्बमको लागि, नजिकको लागि चाहिँ। अनि धेरै कुराहरू अब जस्तै सङ्गीतकार मैले सबैजना चिनेको थिइनँ, गीतकार चिनेको थिइनँ, तर मलाई कस्तो भने आफूलाई एउटा लक पनि एउटा साथ दिएको जस्तो लाग्छ, किन मेरो फर्स्ट एल्बमको गीत नै राम्रो भयो। दिनेश अधिकारी दाई जस्तो मान्छेले मलाई विश्वास गरेर गीत दिनुभएको थियो, राजु सिंह दाईसँग पनि मैले काम गर्ने मौका पाएँ, सचिन दाईहरूसँग सबैसँग। अनि त्यही फाइनेन्सियली अलिकति एउटा राम्रो वे देखाउने नभएर चाहिँ मलाई अलिकति गाह्रो भएको, अरू त खासै त्यतिखेर अहिलेको जस्तो त्यति धेरै उयो थिएन क्या।
जस ढिलै भए पनि राम्रो टिम पाउनुभयो त्यसो भए।
हजुर, एकदमै एकदमै।
त्यति कस्तो थियो त्यति बेला चाहिँ भनौँ न म्युजिक कम्पनीले चलेका सिङ्गरहरूलाई चाहिँ नि पुरै निकालिदिने होइन, अब अलि कम चलेकालाई चाहिँ आधा आधा गर्ने अथवा बिल्कुलै नयाँ आउँदै गरेकालाई चाहिँ नि सबै चाहिँ नि उनीहरूलाई चाहिँ नि फाइनेन्सियल गर्न लाउने, पैसा तिर्न लाउने थियो जस्तो लाग्छ मलाई।
हो, हजुर हजुर, हजुर हजुर।
कस्तो थियो त्यति बेला वातावरण र अहिले के परिवर्तन भएको छ के भनिदिनु न?
त्यही त, त्यतिखेर अडियो एकदम सेलिङ हुन्थ्यो नि त, त्यतिखेर अडियो क्या सेल हुन्थ्यो। अब खेम दाईहरूको, रामकृष्ण दाईहरूको अडियोहरू सेल भएको देख्दा अचम्म लाग्थ्यो, तर अब अहिले त्यो जमाना छैन। त्यतिखेर पनि जसको राम्रो थियो, जसको हाइलाइट भएको थियो उहाँहरूलाई त अब सबैलाई पनि एउटा बिजनेसको हिसाबले पनि हेर्नुहुन्छ नि त, अनि कम्पनीले उहाँहरूलाई स्पोन्सर गरिदिनुहुन्थ्यो, त्यो एउटा राम्रो कुरा पनि थियो। तर म त एकदमै नयाँ थिएँ नि, मलाई त के हिसाबले त मेरो गीतै सुन्नुभएको थिएन त उहाँ के हिसाबले स्पोन्सर गर्ने भन्ने हुन्छ। तैपनि मैले लगेर रफ मैले एक दुईवटा गीतहरू लगेर सुनाउँदा उहाँहरूले विश्वास गरेर मलाई गरिदिनु भयो होइन। केही एउटा सजिलो पनि थियो त्यतिखेर चाहिँ, त अहिलेको जस्तो थिएन। अब अहिले त अब सेलिङ छैन, कम्पनीहरूलाई पनि भन्न हामीले गाह्रो हुन्छ। कहिलेकाहीँ यस्तो सोच्यो हामी कसैको सिडी किनेर सुन्दैन भने अरूले पनि सुन्दैन नि त, त्यस्तो हुन्छ क्या। अब हामी त एउटा आर्टिस्ट हो अनि एउटा आर्टिस्ट भएर हामीले एउटा सिस्टम बसाल्नुपर्छ, सबैको सिडी फ्रीमा लिने होइन, बरु जति पैसा हुन्छ दिने एउटा सिस्टम बसाल्ने, त्यो पनि भएको छ। अहिले पछिल्लो समयमा चाहिँ अब सेलिङ हुँदैन, कम्पनीले के हिसाबले गर्ने त, त्यो सिआरबिटी पिआरबिटी अहिले चाहिँ
भनेपछि पछिल्लो समय चाहिँ नि आफै चाहिँ नि लागत चाहिँ तिर्न पर्ने भनौँ न, फाइनेन्सियल सपोर्ट चाहिँ कम पाउने सम्भावना छ अहिले।
एकदमै। त्यो त अब अहिले कम्पनीहरूले यस्तो हुन्छ क्या, अब अहिले पाइरेसी हरेक कुराले गर्दा अब अनलाइनको यति सुविधा छ मान्छेलाई, युट्युबमा क्लिक गर्ने बित्तिकै हरेक गीतहरू मान्छेले भिडियो बिनाको गीत पनि अडियोमा हालेको हुन्छ, त्यो हेर्न सुन्न पाउँछ भने मान्छेले 250 300 तिरेर सिडी कसरी किन्ने त? अहिले सिचुएसन पनि यस्तो छ, मान्छेलाई एउटा सिडी किनेर सुन्ने त्यो मान्छेलाई फुर्सद पनि छैन क्या, मान्छेको लाइफ यति बिजी भइसक्यो, त्यो हिसाबले धेरै चेन्ज आएको छ। अहिले अनलाइनबाट नै मान्छेको सबै कुरा प्रमोसन पब्लिसिटी भइरहेको हुन्छ सिडीभन्दा पनि।
जुनाजी, हामी कुराकानीलाई जोड्नेछौँ, अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सिङ्गर जुना प्रसाइ। हामी उहाँसँग उहाँको साङ्गीतिक यात्राको बारेमा र हाम्रो म्युजिक इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जारी छ, अहिले भने ब्रेकको पालो। ब्रेकपछि समरमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जुना प्रसाइ। उहाँ नेपाली गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ। गीत सङ्गीतमा उहाँले 12 वर्ष बिताइसक्नु भएको छ र उहाँको साङ्गीतिक यात्राको बारेमा र हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको बारेमा हामी कुराकानी गरिरहेका छौँ।
आउनुहोस्, पुनः स्वागत गरौँ। जुनाजी, पुनः स्वागत छ तपाईँलाई।
हजुर, thank you.
विशेष गरी तपाईँका गीत चाहिँ नि अलि मेलोडी टाइपका भनौँ न, फास्ट भन्दा पनि मेलोडी सङहरू धेरै छन्।
हजुर,
तपाईँलाई अरूले त्यस्तै गाउन लाएर हो वा तपाईँको रोजाइ नै त्यस्तै खालको हो?
रोजाइ भन्नाले मलाई सबै किसिमको गीत गाउनु मनपर्छ। तर अब विशेष गरेर कस्तो नि अलिकति मेलोडी नदेखेको भन्ने मेलोडी हो, त्यस पछाडिको आएको गीतहरू मेलोडी मेलोडी भएर चाहिँ प्रायः मलाई चाहिँ मेलोडी गीत चाहिँ गाउनु बोलाउनुहुन्छ कि मेलोडी गीतमै चाहिँ उसले न्याय गर्छ भनेर हो कि के हो तर मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ अब अहिले पछिल्लो समय त मैले डान्सिङ नम्बर गीतहरू पनि जस्तै कम्मर मर्काई भन्ने पनि राम्रो पपुलर भयो, त्यो गीत पनि मेरो डान्सिङ नम्बर भयो, कति राम्री सुन्दरी भन्ने। आफूले आफूले गर्ने एल्बममा चाहिँ मैले अलिकति चेन्ज, अलिकति फास्ट टाइपको पनि खोजिरहनुहुन्छ। यतिखेर अब प्रोग्रामहरूमा जाँदा मेलोडी गीतहरू त्यति कमै हुन्छ नि त, जस्तै महोत्सवहरूमा मान्छेहरू रात दिनको टेन्सनमा त्यहाँ आएर कहाँ मेलोडी सुन्ने भन्ने हुन्छ। त्यही भएर आफूले गर्ने गीतहरूमा चाहिँ अलिकति फास्ट गर्छु, तर अरूले बोलाउँदाखेरि चाहिँ मेलोडी जस्तै मुभीमा गयो भने लभ सङहरू अलिकति रोमान्टिक मेलोडी गीतहरू त्यस्तोहरू नै सम्झिनुहुन्छ मलाई चाहिँ विशेष गरेर चाहिँ। मलाई सबै किसिमको गाउनु चाहिँ एकदम मनपर्छ।
सबै किसिमको मन परे पनि अरूले चाहिँ मेलोडीमा चाहिँ तपाईँले न्याय गर्नुहुन्छ भन्ने किसिमको त्यसो भए चाप परिसक्यो।
हजुर हजुर, त्यो भएर होला क्या। तर अब अहिले त अलिकति चेन्ज भएको छ, अलिकति पछिल्लो समयमा त अलिकति रोमान्टिक गीतहरू पनि फास्ट गीतहरू पनि मलाई बोलाउनुहुन्छ। अब जस्तै मारुनी गीतहरू भयो, अब मैले पूर्वेली गीत त झन्डै 100-150भन्दा बढी नै गाइसकेको छु, लोकगीतहरू मात्रै होइन, त्यस्तो टाइपको गीतहरू भयो त्यस्तो फास्टमा। अनि अब यता पप टाइपको गीतहरू पनि अलिकति फास्ट बिटको रोमान्टिक गीतहरू पनि बोलाउनुहुन्छ अहिले चाहिँ।
जस्तै हाम्रो न्युज 24 टेलिभिजनको लाइभमा पनि तपाईँले उहाँ ललितपुरमा कम्मर मर्काई नाच्नु छ, फास्ट बिट नै तपाईँले प्रस्तुति गर्नुभएको थियो र त्यही गीत एकचोटि पुनः प्रस्तुत गर्नको लागि अनुरोध गर्छु जुनाजी।
हजुर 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 हजुर। आज त पुरै एकदम सङ्गीतमय के अरे मर्निङ भयो जस्तो छ है, एकदमै।
सङ्गीतमय छ प्रश्न।
त्यो चाहिँ फुलै फुल भल्युम 2बाट चाहिँ योगेन्द्र मणि दाहाल दाईको शब्द, राजु सिंह दाईको सङ्गीतमा हामी सम्पूर्ण फिमेल, धेरै फिमेलहरूको एल्बम थियो होइन, त्यसमा नि मैले एउटा गाउने मौका पाएको थिएँ। भिडियो एकदम राम्रो, हाम्रो प्रियङ्का कार्कीलाई एकदम राम्रै देखेछ त्यो गीत चाहिँ। त्यो सानो टुक्रा सुनाउन चाहन्छु। फुलै फुलको यो जिन्दगी काँडा बिच बाँच्नु छ, रमाइलो यो रातमा हो कम्मर मर्काई नाच्नु छ, कम्मर मर्काई नाच्नु छ, फुलै फुलको यो जिन्दगी काँडा बिच बाँच्नु छ, रमाइलो यो रातमा हो कम्मर मर्काई नाच्नु छ, कम्मर मर्काई नाच्नु छ।
धेरै धन्यवाद जुनाजी।
Thank you.
अब हामी करिब करिब प्रोग्रामको इन्डतिर आउन लागिसकेका छौँ जुनाजी, त्यही भएर अब तपाईँको योजना के छ भनौँ न, कुन एल्बमको तयारी गरिरहनु भएको छ, कुन गीतको तयारी गरिरहनु भएको छ?
हजुर हजुर, मैले अहिले कामहरू निकै कामहरू गरिरहेको छु। त्यसमा पनि विशेष मेरो नूतन भुषाल, उहाँ चाहिँ बाहिर बस्नुहुन्छ, उहाँको पहिला पनि मैले एल्बममा काम गरिसकेको थिएँ, दुई तिनवटा गीतहरू गाएको थिएँ। तर उहाँले चाहिँ तपाईँसँगै एउटा सोलो एल्बम गर्ने इच्छा छ भन्नुभयो, अनि मलाई पनि जस उहाँको शब्दहरू एकदम राम्रो लाग्थ्यो। र अहिले उहाँले चाहिँ उहाँको सोलो लिरिक्समा मेरो सोलो भोकल, दीपक शर्माको सोलो कम्पोजिसन अनि उदयराज पौडेलको सोलो एरेन्जमा हामी चारजनाको टिमले चाहिँ नूतन 2 भनेर चाहिँ एल्बम लगभग सकिसकेको छ भनौँ। अब दुईवटा भोकल बाँकी छ यसको, चाँडै अब एक महिना यो असारको फर्स्ट विकमा चाहिँ हामीले रिलिज गर्ने प्लानिङ गरिरहेको छौँ। त्यसकै कामहरू चाहिँ भइरहेको छ। त्यसको अलावा अलिक कलेक्सन गीतहरूमा पनि इन्भल्भ भइरहेको छु, त्यस्तै अलिअलि चलिरहेछ भनौँ न।
अब कस्तो खालको गीतहरू छन् त्यसमा चाहिँ विशेष गरी?
त्यसमा चाहिँ यसपालि चाहिँ अलिकति चेन्ज गर्न खोजेको छु मैले, अलिकति लोक प्याटर्नको गीत, अलि एउटा नेपाललाई चाहिँ अलिकति समेटेर होइन, अलिकति लोक चाहिँ म चाहिँ नेपालको छोरी भन्ने टाइपको एउटा गीत चाहिँ त्यो प्रमोसनको रूपमा चाहिँ हामीले त्यो गीत नै पहिला भिडियो गर्ने प्लानिङ गरिरहेछौँ। अरू अलिकति पप प्याटर्नको क्लबतिर हुने टाइपको डान्सिङ नम्बर छ, अनि एउटा मेलोडी गीतहरू पनि छ। त्यसरी सबै मिक्सअप गरेको छौँ हामीले।
भनेपछि सबै किसिमको चाहिँ नि गीतको आनन्द लिन पाइन्छ तपाईँको नयाँ एल्बमबाट।
हजुर हजुर, एकदमै। अहिले सुरुमा चाहिँ मैले अलिकति फोक टाइपको गीत चाहिँ त्यो चाहिँ भिडियो गरेर चाहिँ त्यो चाहिँ प्रमोसन गर्ने हो कि भनेर अलिकति नेपाललाई पनि समेटेर आफ्नो कल्चरलाई पनि अलिकति समेटेर त्यस्तो खालको गीत चाहिँ एउटा नेपाली चेली हो म, नेपालको छोरी हो भन्ने टाइपको गीत चाहिँ त्यो गीत चाहिँ मैले प्रमोसनको रूपमा राखेको छु अहिले चाहिँ।
जुनाजी, हामी अब प्रोग्रामको इन्डतिर आइसकेका छौँ। तपाईँ आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई यो बुद्ध जयन्तीको अवसरमा बुद्ध सम्बन्धी शान्ति सम्बन्धी गीत पनि गाइदिनु भयो, आफ्नो गीत पनि गाइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
Thank you so much News 24 television सम्पूर्ण इन्टायर टिमलाई thank you, यहाँलाई धेरै धेरै धन्यवाद। र मलाई हाफ एन आवर टाइम दिएर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार, हृदयदेखि आभार भन्न चाहन्छु। Thank you.
उहाँ हुनुहुन्थ्यो जुना प्रसाइ र उहाँको यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। अर्को गेस्ट लिएर आउनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।